सबै छोडेर आज यो सडकमा यो घाम यो यस्तो एउटा मौसम बीच पनि यहाँ उपस्थित हुनुभएका तपाईहरु सबैजनालाई नमस्कार। जय घन्टी, जय रवि दाई, जय रवि दाई। धेरै धेरै धन्यवाद। धेरै भनिरहनु पर्दैन, यहाँहरू सबैजनालाई अवगत छ। विगत 4-5 महिनादेखि यो राज्यको प्रतिशोधका कारण आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यू त्यो 50 डिग्री सेन्टिग्रेडको त्यो एउटा पुरानो जेलको एउटा कुनामा गएर थन्किएर बस्नु भएको छ। हिजोको दिनमा एउटा क्यामेराको माध्यमबाट विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई, विदेशमा अलपत्र परेका दाजुभाइहरूलाई उद्धार गर्दै हिँडेको रवि लामिछाने एउटा क्यामेराको माध्यमबाट अस्पताल नभएको विकट कालीकोटमा राजकोट अस्पताल बनाउँदै हिँडेको रवि लामिछाने, मुसहर बस्तीमा बस्ती बसाउँदै हिँडेको, पानीले डुबान पारेको बस्तीमा बस्ती बसाउँदै हिँडेको रवि लामिछाने अनि एउटा क्यामेराको माध्यमबाट हजारौं भ्रष्टाचारीहरूलाई कठघरामा लिएर आउँदै गरेको रवि लामिछानेलाई आज सहकारीको जबरजस्ती ठगी मुद्दामा ठग बनाएर जसरी बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा बसेर केही शासकहरूले हाम्रो रवि लामिछानेमाथि जुन अन्यायको हद नागेका छन्, त्यो अन्यायको हद नागेका छन्, उनीहरू 4-5 जनाले रवि लामिछानेको भाग्य र भविष्य फैसला गर्नको लागि हस्ताक्षर गरेर जेल पठाए। आज हामी आम नेपाली जनताहरू हामी इमान्दारिताको हिसाबले हाम्रो रवि लामिछाने सही छ, सत्य छ। हिजो दुनियाँलाई उद्धार गर्दै गरेको रवि लामिछाने आज अन्यायमा पर्दाखेरि जगतले विश्वास गरेको छैन, जगतले पत्याएको छैन, तिम्रा कानुनलाई दुरुपयोग गरेर आज जसरी रवि लामिछानेलाई तिमीहरूले भित्र पठाएका छौ, अब हामी आम नेपाली जनता रवि लामिछानेको न्यायको पक्षमा उभिनुपर्छ, सत्यको पक्षमा उभिनुपर्छ, इमान्दारिताको पक्षमा उभिनुपर्छ। र हिजो हामीलाई अन्यायमा पर्दा, हामी आफू अन्यायमा पर्दा बोल्ने रवि लामिछाने आज जेलमा छन्। त्यसकारण उनको न्यायको लागि चाहिँ हामी एकजुट हुनुपर्छ भनेर चलाइएको यो अभियान हो। त्यसकारणले कति साथीहरूले सोध्छन् यो हस्ताक्षर अभियानले तिम्रो रवि लामिछानेलाई न्याय दिन्छ भनेर सोध्छन्। मलाई थाहा छैन यो हस्ताक्षर अभियानले हाम्रो पार्टीको सभापतिलाई न्याय दिन्छ कि दिँदैन, मलाई थाहा छैन। तर यो हस्ताक्षरको अभियानले बालुवाटार र सिंहदरबारमा बसेर रवि लामिछानेको भाग्य जबरजस्ती फैसला गर्न खोज्ने ती गणतन्त्रका छोटे महाराजहरूलाई पक्कै पनि च्यालेन्ज गरेको छ, टक्कर दिएको छ। तपाई हाम्रो एक एक हस्ताक्षर अभियानबाट आज तिनीहरू त्रसित बनेका छन्। यो नै हो जनताको शक्ति, यो नै हो जनताको शासक। जब जब जनताको